ल साथीहरू, यहाँ हिँड्दा हिँड्दा एउटा हाम्रो पुरानो दाई भेट्यो है। उहाँसँग जग्गा काम धेरै गरेको थियो पहिला जमानामा, फेरि आज एउटा छ अरे खिचिदिनु पर्यो भनेर भन्न थाल्यो। अब खिचेर सट्टा हालिदिनु पर्ला है, धेरै टाइम चाहिँ म दिन सक्दिनँ, मेरो यहाँ टिप छ गर्नुपर्छ भनेको उहाँले हुन्छ 5 मिनट मात्रै हो, सट्टा खिचेर हालिदेऊ भनेको छ। अब यो हामी सितापाइला चोकबाट अलि मासतिर छौँ, थापा चोक भन्ने ठाउँमा। यहाँ के कस्तो रहेछ जग्गा हालिदिउँ है त उहाँको। बाफल चोकबाट आए पनि हुन्छ होला है सायद। ओहो हेर न गाडी राखेको आमा। ल जग्गा आइपुग्यो जस्तो छ, कुन ठाउँमा आइपुग्यो, अन the spot भेटेको है दाइलाई, फेरि यो जग्गा खिच्ने भनेर चाहिँ आएन। ल हामी जग्गानिर आइपुग्यौँ यतिखेर। यो सिमाना देख्न सक्नुहुनेछ है। यो 5 आनाको जम्मा 70 लाख। कति किलोमिटर छ दाइ सितापाइला चोकबाट?
1.5 किलोमिटर।
1.5 किलोमिटर। यो Padma housing, Padma colony housing कुन हो रे? यिनीहरू हेर्नु त, पद्मा कोलोनी हाउसिङ भन्दा यतै है, फेरि उता जानु पर्दैन। थापा चोक,
सितापाइला थापा चोक।
थापा चोकबाट त्यही 800 मिटर होला, 800 मिटर जति छ। यो सबै यो सितापाइलै पऱ्यो भने त यो
सितापाइला शरणपुर
शरणपुर नागार्जुन छ 5।
6 5
ल जग्गा चाहिँ एकदम मिलेको छ चट्ट है। 5 आना भनेपछि जति पनि घर बनाउनु पुग्छ। यो हाम्रो मेन हाइवे, मेन भन्नाले यो बाटोबाट एक किता पछाडि यो जग्गा रहेको छ।
जम्मा एक किताब पछाडि
अब जाउँ त उता उता पनि खिचौँ। यहाँ
चर्चहरू
यो भाडामै त होला नि होइन?
सबै भाडा
अनि लम्बाइ चौडाहरू थाहा छ त थाहा छैन होला?
लम्बै जति पनि पुग्छ।
ठुलो छ लम्बाइ चौडा है, यस्तो छ। ल यो माथिको दृश्य भयो। बाटो चाहिँ गोरेटो बाटो 3 फिट कि कति फिट गरेर दाइ?
बाटो 3 फुट।
3 फुट। पश्चिम मोडा हो, तर तपाईँले जता फर्का पनि हुन्छ है यो, किनकि 5 आनामा यसरी बनाएको छ। ल हेर्नु यो हाम्रो जग्गा भयो, ट्रसहरू बनाएर बसिरहेको छ भाडामा। यो भित्तासम्म है किला चाहिँ, यो किला कहाँसम्म हो? यहाँसम्म होला होइन? ल यसरी बसेको छ। जम्मा 70 लाख 5 आनाको सितापाइलामा। तपाईँलाई पनि अचम्म लाग्न सक्ला। यता पनि जाउँ पछाडि। ए यताबाट त बाटै रहन्छ, पछाडिबाट चाहिँ हेर्नु पर्ला जस्तो। ल यहाँ हेरौँ त है, तलबाट त्यहाँ जानु मिलेन। ठ्याक्कै हाम्रो किला चाहिँ यो भयो है, यहाँबाट सर्र छ वाल लगाएको, जस राम्रो छ। अब तपाईँलाई यतिमा चाहिँ पाउन गाह्रो हुन्छ कि यो 5 आनाको 70 लाखमा भनेको कमै हो जस।
जग्गा जति खोजे पनि तपाईँले अब कहीँ पनि पाउनुहुन्न। तपाईँ चाहिँ कुना काप्चा दिने अरू अरू कुरा सुन्नुहुँदो रहेछ तपाईँ है।
ल
अब कुना काप्चा भिरपाखातिर पाए मात्रै
यो हेर्नु त, यो हाम्रो है घरहरू सबै खानेपानी है सबै व्यवस्था भइहाल्छ सितापाइला भनेपछि। ल अलिकति खिचेको एङ्गलहरू के कस्तो छ कमेन्ट गर्नु है, मिले मिलेन भोलि पर्सि फेरि खिचिदिउँला, अरू अरू ठाउँमा पनि जाँदाखेरि खिच्दाखेरि मिलाएर खिच्नुपर्ने हुन्छ। यो केराको खम्बाबाट यस्तो आएर सर होइन, यो ट्रस छ नि चट्ट लाएर यो हाम्रो यो कर्कलो बारीको रुख हुँदै यसरी 5 आना छ। जता म फर्का पनि भयो, दक्षिण मोडा बनाए पनि भयो, पूर्व मोडा बनाए पनि भयो, घर बनाउँदाखेरि एकदम मिलेको जग्गा छ। यो घरको उसले नै अन्दाज गर्न सक्छ होला तपाईँले, हेर्नु न। ए 5 आना भनेको धेरै हुन्छ। अब यो फेसहरू जति पनि पुग्छ, अब हामीले नापेको छैनौँ होइन, लम्बाइ चौडाइहरू। 5 आनालाई पुग्ने गरी छ कि ठ्याक्कै चारपाटे मिलेको छ। ल बाटो यो भयो। अनि यताको बाटो चाहिँ त्यहाँ किला चाहिँ गाडिसकेको रहेछ, त्यो किलाबाट चाहिँ अलि अगाडि छ होइन, त्यहाँसम्म हिँड्छ अहिलेलाई। यहाँबाट कहाँसम्म पुग्छ?
शरणपुर चोक।
शरणपुर चोक। यो चाहिँ प्लानिङ होला पछिलाई, यहाँ जोड्नु बाँकी रहेछ कि, यहाँसम्म रहेछ अहिले होइन। अनि त्यहाँ यसरी किलाहरू गाडिसकेको छ। यो बाटो देख्न सक्नुहुन्छ। यो अब कुकुरले तर्साइदियो फेरि। यो बाटोमा यहाँनिरहरू यसरी किलाहरू गाडेको छ होइन। अब यहाँ जोड्ने कुरा छ है यो बाटोमा, यहाँबाट शरणपुर चोक पुग्छ, थाहा होला हजुरहरूलाई, सितापाइलाबाट अलिक माथिपट्टि हो। अनि यहाँ एउटा स्कुल पनि थियो कि उयो है, स्कुलको नाम के हो अरे दाइ यो? निमा कि के? Wilson school college यो हो। यो हाम्रो प्लानिङ के त थाहा छ कि थाहा छैन होला तपाईँलाई। ल पद्मा कोलोनी चाहिँ ऊ त्यहाँ छ है, उयो देख्नुभएको चाहिँ पद्मा कोलोनी हो।
यो घरहरू हो, यो सबै पद्म कोलोनी हो। पद्म कोलोनी पनि दुईवटा छ क्यारे, एउटा यता एउटा, एउटा यता हाउसिङहरू। ल केही जिज्ञासा छ भने भन्नु है। राम्रो छ सितापाइला चोकमा, चोकमा भन्दा चाहिँ अलिक भित्रपट्टि, त्यही 2-3 किलोमिटर, 3 किलोमिटर पनि छैन होला, 1.5 किलोमिटर जति। यो ट्रस, यो लुगा सुकाएको सबै ठाउँको यो भित्ता
ढल बत्ती पानी सबै हो।
सबै छ है। ल हुन्छ, अब उता जाउँ न त, चोकबाट खिचिदिनु पर्ला।
चोकबाट माथि।
चोकबाट 1.5 किलोमिटर भन्नुभयो नि त। ल दाइको नम्बर राखिदिन्छु, उहाँसँग सल्लाह गर्नु न है। म त आउनु पनि भ्याउँदैन, मेरो आफ्नै गाडी छ, चलाउनुपर्छ। उहाँले खर्च दियो भने मात्र हो, त्यही हो, अरू केही पनि पाउँदैन। यसमा बिचमा मान्छे बस्दैन कि, उहाँहरूको आफ्नै हो। अब सल्लाह गर्नु न उहाँहरूसँग के कति हो। उहाँको दाइको रे, अब दाइ आउनु भ्याउनु हुन्न होला, उहाँले देखाइदिन्छ सबै। ल उहाँसँग कुरा गर्नुहोस्, फोन नम्बर उहाँकै राखिदिन्छु। कमिसन चाहिँ हुँदैन कि हाम्रोमा होइन, त्यही भएर काम हुँदैछ जग्गा कामहरू है। अब भयो भने राम्रो, तपाईँहरूलाई पनि कमाउनु चान्स हुन्छ, हामीले पनि कमाउनु चान्स हुन्छ होइन। कमिसन नदिए पनि हामीलाई ठिकै छ, किनकि हाम्रो दिनभरिको ज्याला आए पनि पुग्यो क्या हामीलाई, त्यो कमिसन दिनैपर्छ भन्ने छैन। त्यही पनि अब कति दाजुभाइहरूले चाहिँ खुसीले चाहिँ दिनुहुन्छ, दिइहाल्यो भने लिने हो। अहिलेसम्म यो दाइले चाहिँ कमिसन दिएको पनि छैन है। खर्च चाहिँ दिएछ, खै काम भयो कि भएन, भए पनि भन्दैन, भएन पनि भन्दैन, के हो खै। ल हेरौँ दाइको कुरा पनि है छँदैछ। ल यहाँ अब खाना खान जाँदैछु है। ल अब यो जग्गा के कस्तो लाग्यो भन्नु होला तपाईँहरूले। ठिकै हो, मेरो विचारमा ठिक हो, गोरेटो बाटो भएर होइन। 5 आनाको 70 लाख भने चाहिँ आफै कन्भर्ट गर्नु न, किनकि अहिलेको जमानामा छैन क्या सस्तो जग्गै छैन, एकदम सस्तो जग्गा आइरहेछ। तपाईँहरूलाई मौकै हो है, तपाईँहरूले अगाडिको मान्छेलाई रिझाएर लिनु सक्यो भने झनै राम्रो। ल साथीहरू अब खाना खानलाई जाँदैछु है। यहाँ कतातिर हुन्छ यो हाम्रो कारखाना चोकमा पाउँछ कि भन्ने आशा गरौँ। म अरूभन्दा नि भोकै खप्न सक्दिनँ कि, त्यही भएर गाह्रो छ मलाई पनि। ल एकछिनमा भेटौँ है। अनि अरू अरू भ्लगहरू पनि हेर्न नबिर्सिनु होला है। यहाँ हाम्रो भ्लगहरू डेली भ्लग राखिदिन्छु मैले, त्यो भ्लग पनि हेर्न नबिर्सिनु। अब